रुदिलोको चाहिँ कसरी पर्छ?
हामीले नर्मल्ली एमआरपी त 1200 नै हो। तपाईँले अब यो रुदिलो फुलेको समयमा अब रुदिलो रुदिलो फुलिरहेको हुन्छ, जुन फुल धेरै फुल्यो त्यहीँबाट धेरै नेक्टर्स ल्याउने भयो, त्यही भएर हामीले रुदिलो भन्छौँ। 25% चाहिँ अरू पनि हुनसक्छ त्यसरी।
रुदिलो भनेको त खास हामीले त्यो केही रुगा खोकी लाग्यो भने हजुरलाई त्यसको झोल बनाएर पिउँछौँ नि, त्यही रुदिलोको।
हो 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 त्यही हो। अब धेरै फुटाइन्छ, यति यति मात्र अग्लो हुन्छ होइन, पिङ्क कलरको फुल हुँदैन। तपाईँको 75% चाहिँ अब त्यही धेरै फुलेको हुन्छ नि त, अनि त्यही भएर हामीले त्यो नाम दिने हो भने 25% त अरू नि लिएको हुन्छ, त्यस्तो हुन्छ। जुन फुल धेरै फुल्यो त्यसैको धेरै ल्याउँछ सिजनको।
यो चाहिँ प्रशोधन नगरे चिउरीको होइन त?
हजुर हजुर, यसलाई चाहिँ र भनिन्छ है, कच्चा पनि भनिन्छ।
ए हो हो हो। अरू चाहिँ
अर्को यो तोरी सिजनको यो प्रशोधन गरेको भयो।
प्रशोधन गरेको है।
हजुर, यो प्रशोधन। अनि अर्को यो रुदिलो।
यो चाहिँ अलिक कलर नै फरक फरक हुँदैछ होइन?
हजुर, सिजन अनुसार फुलको नेक्टर्स अनुसार कलर टेस्ट फरक हुन्छ, टेस्ट पनि फरकै आउँछ।
हो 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 हो। रुदिलोको चाहिँ कसरी पर्छ?
हामीले नर्मल्ली एमआरपी त 1200 नै हो, यहाँ चाहिँ अहिले हामीले अलिक डिस्काउन्ट दिएर नै गरेको
ए कति जति भोल्युममा निकाल्नुहुन्छ हजुरहरूले त्यो?
हाम्रो।
कतिचोटि निकाल्न मिल्छ मौरीको चाहिँ, कतिचोटि काट्न मिल्छ?
यस्तो अब ठ्याक्क तपाईँको यही कुनै सिजनमा हामीले 5 चोटिसम्म काट्न सकिन्छ होइन, 6 चोटिसम्म काट्न सकिन्छ। कुनै सिजनमा चाहिँ अब वर्षमा कुनै वर्षमा 3 चोटि 4 चोटि, त्यो अब कुनै बेला मौरीले के अरे फुलमा रस हुन्छ, फेरि कुनै बेला कुनै सिजन वर्षमा हुँदैन, त्यस्तो हुँदो रहेछ कि।
हो हो। मौरी पाल्दा समस्याहरू नि आउँछ होला नि, कस्तो खालको समस्याहरू देख्नुभयो धेरै चाहिँ?
समस्या चुनौती त आउँछ नि सर, जे पनि समस्या। मलाई चाहिँ।